अध्याय
प्रकाशको 17, 17को
मा
17को 12।
तिमीले देखेका ती 10वटा सिंह चाहिँ 10 राजाहरू हुन्, जसले अहिलेसम्म राजकीय शक्ति पाएको छैन, तर तिनीहरूले त्यस पशुसँग छोटो समयको निम्ति राजाकै अधिकार पाउनेछन्। तिनीहरू एकै मनका छन् र तिनीहरू आफ्नो शक्ति र अधिकार त्यस पशुलाई अथवा परमेश्वरको विरोधमा युद्ध गर्नेछ। ख्रिस्ट विरोधी कुराहरूको है विरोधमा युद्ध गर्नेछन्। थुमाले तिनीहरूलाई जित्नुहुनेछ, किनकि उहाँ प्रभुका प्रभु र राजाहरूको राजा हुनुहुन्छ। उहाँको साथमा हुनेहरू चाहिँ बोलाइएका, चुनिएका र विश्वासी र त्यस पशुले त्यस वेश्यालाई घृणा गर्नेछन् र त्यसलाई एक्लो र नाङ्गो पार्नेछन्, प्रकट गर्नेछन्। यो सबै त म पनि बुझ्दिनँ, तर मेन मेन कुराहरू हामीले हेऱ्यौँ। यो 10 राजा हामी देख्दैछौँ, यो 10 सिंह हो है। अनि 10 सिंह, 10 कि 7 हो, यहाँ 7 भनेको छ यहाँनिर। दानियल 7:7 के भनेको छ पढ्नुहोस् त एकचोटि।
मेरो अघि भयङ्कर र डरलाग्दो र अत्यन्तै शक्तिशाली चम्चो पशु थियो। त्यसका ठुला ठुला फलामका दाँतहरू थिए। त्यसले आफ्ना शिकारलाई चकनाचुर पारी पारी खाइदिन्थे र बाँकी रहेकालाई खुट्टाले कुल्ची कुल्ची पार्थ्यो। अघिल्ला पशुहरूभन्दा त्यो फरक थियो र त्यसको 10वटा सिङहरू थिए।
सुन्नुहोस्, यो 10वटा सिंह भनेको चाहिँ यो रोम एम्पायर पहिला एउटै थियो, पछि गएर यो चाहिँ के भयो स्टेट होला भन्छु, भन्छ 27वटा देश भएको छ यहाँ रोमबाट। त मैले बुझेको चाहिँ त्यो नहुनु पनि सक्छ। अनि ठुल्ठुलो शक्तिशाली देश अहिले जो भएको छ हामी हेर्छौँ, मेरो विचारमा फ्रान्स पनि है, युरोपेली कन्ट्री मिलेर, युरोपेली कन्ट्रीहरू मिलेर एउटा वान वर्ल्ड गभर्नर जो बनिएको छ है, वान वर्ल्ड गभर्नर भनेको चाहिँ यही देशबाट मात्रै बनेको छैन, यो युरोपेली कन्ट्रीबाट आएको यो अहिले भर्खरै होइन के भने यो दिनहरूमा 27वटा देश भएको छ, यहाँबाट टुक्रिएको, यहाँबाट र यो सबै अरू युरोपियन कन्ट्री बाहेक सबै देश मिलेर वान वर्ल्ड वान अर्डर, संयुक्त राष्ट्र सङ्गठनको लोगो यो चाहिँ युएनको लोगो, युएनबाट र के भन्छ युरोपेली कन्ट्रीबाट मिलेर यो 10वटा राज्य बनिने कुराहरू यो चाहिँ मैले बुझेँ। युट्युबमा खोज्नु भने ब्रिक्स भन्छ। अनि बाइबलमा दुईटा पशुको गरेको छ होइन, दुईटा पशुको कुरा छ। अनि बुझेँ, मेरो विचारमा भन्नुपर्दाखेरि चाहिँ अहिले जो ब्रिक्स चाहिँ त्यस्तै 10वटा राज्य कि कतिवटा पर्छ, अहिले खोज्यो भने पनि पाउँछ। अनि जो वान वर्ल्ड वान अर्डर चाहिँ 10वटा राज्य चुनेर एउटा ब्रिक्स बनेको छ। अनि अब यो त हो कि होइन, मैले यसो हल्का बुझे अनुसार चाहिँ जस्तो यो उदाहरणको लागि नेपालमा, यो नेपाल एउटा सिंह देश छ, अनि नेपालको नाम के अरे देशको नाम चाहिँ अब नेपाल हो, तर नेपाल चाहिँ कतिवटा 7वटा प्रदेशमा बाँडिएको छ, हो कि होइन त? बाट र युरोपियन कन्ट्रीबाट मिलेर 10वटा राज्य मिलेर चाहिँ यो अन्तिम राज्य चाहिँ वान वर्ल्ड गभर्नर तयार हुँदैछ। भनेपछि वान वर्ल्ड वान गभर्नर, एउटै देश एउटै संसार एउटै राज्य एउटै सरकार भनेपछि सबै देश समेटिन्छ, समेटिनु चाहिँ। तर जस्तो नेपाल एउटा होइन, एउटा देश नेपालमा तपाईँको 7वटा प्रदेशमा बाँडिएको छ। अनि 7वटा प्रदेशमा के छ? प्रदेश सरकार छ, छ कि छैन? प्रदेश सरकार छ कि छैन? ठिक त्यसै गरेर यो संसार चाहिँ 10वटा राज्यमा विभाजित गर्ने कुराहरू, 10वटा प्रदेश जस्तै हो, 10 राज्य भनेको चाहिँ। अनि प्रदेश सरकार हुन्छ हैन, प्रदेश सेना हुन्छ हैन, र पनि गभर्नर चाहिँ के हो? एउटै हो, देश एउटै हो। हालेलुया। करेन्सी एउटै हो, पैसा एउटै हो, आइडी एउटै हो। ठिक त्यस्तै गरेर यो संसारलाई 10 भागमा विभाजित गरेर 10वटा सरकार बनाउने कुरा हुनुपर्छ भन्ने कुरा मैले बुझेको छु। त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ। अहिले ब्रिक्सलाई हेऱ्यो भनेदेखि त चाइना, रसिया हैन, युके, इरान, फ्रान्स आदि कुरा हेर्नुपर्छ। अलिकति हामीले यहाँ हेऱ्यो भने पनि पाइहाल्छौँ के के छ। BRICS country refers to one of the member nation of the BRICS group, collection of the leading South Africa. यो कहिलेको र चाहिँ के गरेर छ भन्दाखेरि नाम Brazil, Russia, India, China, South Africa 5वटा भयो। अनि Saudi Arabia, Egypt, Ethiopia, Iran र युएई भनेको छ, युएई। ओके, युएई गर्दाखेरि यो 10वटा छ। यो ब्रिक्स भन्ने चाहिँ यो र मलाई थाहा छैन के के हो, राम्रोसँग त बुझेको छुइनँ मैले, बुझेको यो हो सायद है 10वटा सिंह भनेको यही होला भन्ने कुराहरू चाहिँ 27वटा देश रोम इम्पायर भएको छ। अनि हालचालमा आएर प्रेजेन्टमा आएर 27वटा देश र संयुक्त राष्ट्र सङ्गठन यो दुईटा देशहरू मिलेर होइन, यो देश हो त यो युरोपियन युनियनबाट र संयुक्त राष्ट्र सङ्गठनको देशहरूमध्ये र युरोपियन कन्ट्रीको देशहरूमध्ये मिलेर यो चाहिँ 10वटा राज्यहरू सेलेक्सन गरेको छ र वान वर्ल्ड अर्डरको लागि एउटा ब्रिक्स बनाएको कुराहरू हामी पाउँछौँ। र यहाँ पनि दुईटा पशु छ है, यहाँ भित्र पनि दुईटा पशु छ। अनि त्यहाँभित्रको कुराहरू युद्धको कुराहरू छ, तैँछै मैछै हुने कुराहरू छ। यो अलि त्यति मैले पनि बुझेको छुइनँ, बुझ्न बुझेको छु, कुरा नबुझेको कारणले मैले यसलाई एक्सप्लेन गरिनँ। एनिवे होइन, अब यो दुईटा मिलेर एउटा राज्य बनाउँदैछ, वान न्यू वर्ल्ड अर्डर होइन, यसलाई सन्डे ल भनेर भनिएको छ। अनि सन्डे ललाई हेऱ्यो भनेदेखि चाहिँ न्यू वर्ल्ड अर्डर जति पनि छ, न्यू वर्ल्ड अर्डरबाट एउटा सन्डे ल भन्ने कुरा, सन्डे लमा चाहिँ देशहरू जोडिँदैछ। हालेलुया। मर्ज हुँदैछ, यो न्यू वर्ल्ड अर्डरमा मर्ज हुँदैछ। अनि यहाँभित्रको थुप्रो पोलिटिकल कुराहरू छ, अनि सन्डे लमा जोडिँदैछ। सन्डेको लागि एकदमै खर्च गरिरहेको छ अमेरिकाले पनि। अनि तपाईँको अहिले धेरै युद्ध भइरहेको कारणले गर्दाखेरि इजरायल पनि यो सन्डे लमा जोडिने कुराहरू छ। र यो सन्डे ल अथवा न्यू वर्ल्ड अर्डरमा, न्यू वर्ल्ड अर्डर यो चाहिँ यो राज्य हो, यो अन्तिम पाँचौँ राज्य हो। न्यू वर्ल्ड अर्डर भन्ने चाहिँ पाँचौँ राज्य हो। यो पाँचौँ राज्यको समयमा कुन राज्य आउँछ अरे? किङडम अफ the Jesus, येशूको राज्य आउनुहुनेछ। अनि 1000 वर्ष यही राज्यको पालोमा आउनेछ। त यो राज्य चाहिँ आएको छैन अहिले, र बुझ्नु नि, यो राज्य चाहिँ कुन राज्य अरे? अहिले बुझ्ने भाषा चाहिँ वान वर्ल्ड वान अर्डर अथवा न्यू वर्ल्ड अर्डर। यो न्यू वर्ल्ड अर्डर आएको छैन, तर संयुक्त राष्ट्र सङ्गठन मिलेर यो राज्य ल्याउनुको लागि चाहिँ यिनीहरूको एजेन्डामा पारित गर्दै गर्दै आएर, मिटिङ गर्दै गर्दै आएर सबै सारा संसारलाई घुँडा टेकाउनुको लागि उनीहरूले विभिन्न एजेन्डा प्रपगण्डाहरू मचाइरहेको छ। सहमति जनायो, तर पब्लिक मान्दैन। त्यस कारणले गर्दा पब्लिकमा चाहिँ अब कसरी मनाउने भन्दाखेरि निकाल लिएर हैन, विभिन्न सङ्घार गरेर, विभिन्न कुराले या त तहस नहस लिएर क्षति गराएर अनि उहाँ न्यू वर्ल्ड अर्डरले चाहिँ हामी अब सबै कुरा डेभलप गरिदिन्छौँ, हामी विकास गरिदिन्छौँ, हामी एउटै हुनुपर्छ भन्दाखेरि देशमा अशान्ति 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 भएको कारणले, देशको नेताहरूले सरकारले गद्दारी गरेको कारणले गर्दाखेरि अब कोही त आउँछ यहाँनिर शान्ति लिएर आउँछ भनेदेखि अब welcome गर्छ। त्यो अर्डर चाहिँ आइहालेको छैन, आउनुको लागि मर्चहरू हुँदैछ, धमाधम मर्चहरू हुँदैछ। न्यू वर्ल्ड अर्डर त्यतिखेर आउँछ कि उनीहरूले न्यू वर्ल्ड अर्डर ल्याउनुको लागि टाइम लाइन चाहिँ उनीहरूको एजेन्डामा चाहिँ।